जिल्ला कृषि विकास कार्यालय झापाका अनुसार गत वर्ष झापामा 19 असारपछि मात्रै रोपाइँ सुरु भएको थियो। जिल्लाका अधिकांश स्थानमा यसपटक भने असारको पहिलो साताबाटै रोपाइँ सुरु भएको हो। अर्को हप्तादेखि रोपाइँको प्रतिशत अझ बढ्नेछ। हालसम्म झापामा 1.5% अर्थात् 1200 हेक्टरभन्दा बढी जमिनमा रोपाइँ भइसकेको छ।
यो जिल्लामा 87,500 हेक्टरमा चाहिँ हाम्रो धान खेतीहरू भइरहेको छ, यो वर्षे खेती। र यसमा हामीले गत आइतबारको रोपाइँ हेर्ने हो भनेदेखि अहिलेसम्म 1.5% रोपाइँ भएको छ झापा जिल्ला पुरामा। यस हिसाबले करिब 1200 हेक्टरभन्दा बढीमा चाहिँ रोपाइँ भएको छ र अहिले पानीहरू दिनदिनै परिरहेकोले गर्दाखेरि अब रोपाइँको प्रतिशत क्रमिक रूपमा बढ्ने हामीले अनुमान गरेका छौँ।
झापामा धान खेती भइरहेको जमिन 90,000 हेक्टर छ। यद्यपि गत वर्ष 87,500 हेक्टर जमिनमा धान खेती भएको जिल्ला कृषि विकास कार्यालयको तथ्याङ्क छ। पर्याप्त वर्षा नहुँदा गत वर्ष झापामा भदौ पहिलो सातासम्म धान रोपाइँ भएको थियो। यसपटक साउनभरमा रोपाइँ सकिने कृषि कार्यालयको अनुमान छ। समयमै पानी परेका कारण अघिल्ला वर्षहरूमा जस्तो झन्झट बेहोर्नु नपरेको किसानले महसुस गरेका छन्।
हजुर, यसपालि अलिक सजिलो भयो, चाँडै रोप्यो। यसपालि चाहिँ पोहोर चाहिँ अलिक ढिलो रोपेको थियो, यसपालि चाहिँ 15मै नलागी नै सक्नु पो आँट्यो। खै रन्जित धान चाहिँ अलिक छिटै रोप्नुपर्छ, असारमै सकेको राम्रो भन्छन्।
किसानलाई मौसमले साथ दिए पनि जिल्लामा काम गर्नेको अभाव भने उत्तिकै छ। युवा जमात वैदेशिक रोजगारमा गएकाले पनि खेतालाको खाँचो भएको किसानहरू बताउँछन्। हुन त केही वर्ष यता कृषि यन्त्रीकरणका कारण किसानलाई केही सहज भएको छ। झापाका किसानले चैते धान समेत लगाएका छन्। यस वर्ष 20,650 हेक्टर जमिनमा किसानले चैते धान लगाएको कृषि विकास कार्यालयले जनाएको छ। झापाबाट लक्ष्मी काफ्लेको रिपोर्ट।